मञ्जुश्री सम्बत 2861 सापुख्री ल्हो सोनाम ल्होछारला दुइसाङरी महालक्ष्मी नगरपालिका वडा नम्बर 10 ला आयोजनारी सेङ्बा तिनीला चु ल्होछार सांस्कृतिक गेताङरी खपै भिमा ङाछारी ङा गेताङ सेङखेन मिक्साङ वाइबा तामाङला ग्यामसे ह्राङनी मोक्कोनदन लासो फ्याफुल्ला गेताङरी डेनमुला। चुभन्दा ङाछाला पाठ जाजा ह्राङनीला ओन्साङरी ङाइ खास ग्योइ यानि नेपाली ग्योइसे सेङ्सेला मुला। चु चा सुरुवात य्हाङला ल्होछार गेताङ तबासे लसी चु ङाइ तामाङ ग्योइरी लबा छोटकारी सुरुवात। दारेम चा ङा नेपाली ग्यामसे ह्राङनीला ओन्साङरी गेताङ सेङ्बा अनुमति रिला। मञ्जुश्री सम्बत 2861 सापुख्री ल्हो सोनाम ल्होछारला दुइसाङरी ल्होछारला उपलक्ष्यरी, ल्होछारको उपलक्ष्यमा महालक्ष्मी नगरपालिका वडा नम्बर 10 को आयोजनामा आयोजित ल्होछार सांस्कृतिक कार्यक्रमको यो औपचारिक खण्डमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका मिक्साङ वाइबा तामाङको तर्फबाट। र सुरुवातमा यहाँहरू सबैजनालाई ल्होछारको शुभकामना पनि। कार्यक्रम निर्धारित समयभन्दा हामीले जति निर्धारित समयभन्दा अलिकति ढिला भएको छ, त्यसमा सुरुवातमै यहाँहरूको माझमा माफी चाहँदै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस कार्यक्रमलाई औपचारिकता दिनुभन्दा अगाडि आजको यस कार्यक्रममा सभाध्यक्षको भूमिका निर्वाह गरिदिनु हुन महालक्ष्मी नगरपालिका वडा नम्बर 10 का अध्यक्ष, वडा अध्यक्ष विजय लामाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हाम्रो कार्यक्रममा पाल्नुभएका अतिथि महानुभावहरूलाई आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन महालक्ष्मी नगरपालिकाका प्रमुख हरि गोविन्द श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
र हाम्रो कल्चरलाई, संस्कारलाई जगेर्ना गर्नुपर्छ र जोगाउनुपर्छ र संरक्षण गर्नुपर्छ भन्ने हेतुले आजको यस कार्यक्रम आयोजना गरेको हौँ। यसै क्रममा जुन तरिकाले आफ्नो समयलाई थाती राखेर आजको यस सोनाम ल्होछारलाई भव्य र सभ्य बनाउनको निमित्त उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट लासो फ्याफुल्ची, न्यानो अभिवादन। फेरि पनि आज यस महालक्ष्मी नगरपालिका वडा नम्बर 10 द्वारा जुन ल्होछार कार्यक्रम आयोजना गरिएको छ, मञ्जुश्री सम्वत 2861 ढुल सफुक्री ल्हो सोनाम ल्होछार तथा शुभकामना आदान प्रदान गर्नका निमित्त कार्यक्रमलाई सभ्य र भव्य रूपमा बनाउनका लागि जुन तरिकाले तपाईँहरूले समय मिलाएर हाम्रो कल्चरलाई झल्काउने र जगेर्ना र संरक्षण गर्नका निमित्त तपाईँहरूले जुन तरिकाले आफ्नो समय दिएर यहाँ उपस्थित हुनुभएको छ, फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र आयोजक टिमको तर्फबाट तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र साथै हुन त हामीले जुन तरिकाले ल्होछार, हुन त यो टुँडिखेलमा मात्रै सीमित होइन कि हामी ल्होछार भनेको एउटा नयाँ साल हो, पर्व हो। यो पर्वलाई सही ढङ्गले हामीले मनाउनुपर्छ। जुन तरिकाले हाम्रो घरको आँगन आँगनबाट र टोल र समाजबाट हामीले सुरुवात गर्नुपर्छ। जस्तै दसैँ जसरी मनाउनुहुन्छ तपाईँ हामीले, त्यसरी नै हाम्रो ल्होछार पनि आफ्नो घर घरबाट सुरुवात गर्नुपर्छ भन्ने हेतुले यस कार्यक्रम पनि आयोजना गरेको हौँ। र साथै जुन तरिकाले हाम्रो आज ख्यातिप्राप्त चर्चित कलाकारहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरू उपस्थित भएर तपाईँहरूमाझ सान्दर्भिक एउटा जुन तरिकाले मनोरञ्जन दिनुपर्छ भन्ने हेतुले उहाँहरू उपस्थित हुनुभएको छ। उहाँहरूले पक्कै पनि तपाईँहरूको मन मस्तिष्कको लागि सबै जुन तरिकाले तपाईँले इनर्जी, जुन तरिकाले मनोरञ्जन, जुन तरिकाले ल्होछार पर्वलाई कसरी मनाउनुपर्छ भन्ने सन्दर्भमा पक्कै पनि उहाँले विश्वास दिलाएर तपाईँहरूलाई सभ्य र भव्यले तपाईँहरूको हाम्रो ल्होछार पर्वलाई जुन तरिकाले अगाडि बढ्ने विश्वास लिएको छु। र साथै जुन तामाङ चलचित्र सङ्घका केन्द्रीय पूर्व अध्यक्ष चर्चित सुपरस्टार नायक कुमार मोक्तानज्यू दाइ पनि यहीँ उपस्थित हुँदै हुनुहुन्छ। उहाँले पनि एउटा तामाङ जातको, तामाङ जातीयको जुन सङ्घ संस्थाको जुन तरिकाले उहाँले संस्कार कल्चरलाई झल्काउनुपर्छ र यो जातको एउटा जुन तरिकाले धर्म रूपले तपाईँको हरेक कुरामा जुन तरिकाले आफ्नो पेसा व्यवसायले थाती राखेर जुन संस्थालाई उत्थान गर्नका निमित्त उहाँले खम्बा बनेर उभिएर उहाँले यहाँसम्म तपाईँहरू माझ के कुरा राख्ने जमर्को राखेको छु। त्यसैले यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा तपाईँहरूले सम्पन्न गर्नकै निमित्त उपस्थित हुनुभएको छ। मेरो व्यक्तिगत तर्फबाट र आयोजक टिमको तर्फबाट तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई यस कार्यक्रमले मा भव्य र सभ्य रूपमा सफल बनाइदिनु हुनका लागि मेरो अनुरोध, साथै तपाईँहरूलाई स्वागत मन्तव्य, स्वागत स्वागत स्वागतम गर्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। लासो फ्याफुल्जी।
यस कार्यक्रमका प्रमुख अतिथि महालक्ष्मी नगरपालिकाका प्रमुख हरिगोविन्द श्रेष्ठज्यूका साथै सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडिको लागि भने कार्यक्रमलाई अब कुनै पनि कार्यक्रम हाम्रो तामाङ कम्युनिटीमा चाहिँ कुनै पनि नयाँ चिज सुरु गर्नुभन्दा अगाडि साङ सेरग्याम गर्ने चलन छ नि हैन। आज हाम्रो यस्तो भव्य कार्यक्रम हुँदैछ, त्यसकारणले साङ सेरग्यामको पार्ट छुटाउने त भएन नै। त्यसकारणले आजको यस कार्यक्रमलाई साङ सेरग्याम मार्फत उद्घाटन गरिदिनु हुनका लागि तामाङ जुवारी कलाकार सङ्घको टिमलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
उपस्थित तबा ज्योज्यो आले नाना आङा आखे मामगदे सम्पूर्ण धन तामाङ जुवारी कलाकार संघ राष्ट्रिय तामाङ गेदुङ ल तर्फग्याम लसो फ्याफुल्जी।
म आजको यस कार्यक्रमका अतिथि वडा नम्बर 9 का अध्यक्ष जयकृष्ण बोगटीज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
सर्वप्रथम त यो वडाले यति राम्रो कार्यक्रम गरेर मलाई अतिथिको रूपमा बोलाइदिनु भएकोमा यो वडा समिति परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। लाग्छ अहिले त अतिथि भएर आइएछ। हिजो गाविस रहँदै गर्दाखेरि, लामाटार गाविस हुँदै गर्दाखेरि यो लाकुरी भन्ज्याङ अहिले 10 नम्बर वडा हिजो लामाटार गाविस हुँदै गर्दाखेरि हामी विभिन्न राजनीतिक दलमा हुँदै गर्दाखेरि पनि यो ठाउँ आफ्नै ठाउँ आफ्नै गाविस र अहिले पनि म वडा नम्बर 9 को वडा अध्यक्ष हुँदै गर्दाखेरि यो वडा नम्बर 10 भए तापनि मलाई आफ्नै वडा जस्तो लाग्छ। हिजोको माया, हिजो यो ठाउँमा घुमेको, यो ठाउँमा हामीले गरेको काम, सामाजिक क्रियाकलाप आज पनि ताजै छ। यहाँ धेरै बुवा आमाहरूले मलाई, दाजुभाइ दिदीबहिनीहरूले त मलाई चिन्नुहुन्छ होला। अहिले वडा नम्बर 9 को वडा अध्यक्ष भन्दै गर्दाखेरि पनि हिजो म यही ठाउँको दाजुभाइ, यही ठाउँको छोरो, यही गाविसको छोरो हो। यहाँहरूलाई लाग्छ हिजो म यही उकाली ओह्रालीमा हिजो धेरै विकास निर्माणका कामहरूमा हामी सँगसँगै हिँडेका थियौँ। अहिले 10 का वडा अध्यक्षज्यूले जसरी यो कार्यक्रम, यो सांस्कृतिक कार्यक्रम गरेर आफ्नो संस्कृति जोगाउनको लागि जुन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, यहाँको दाजुभाइ दिदीबहिनीहरू आफ्नो काम विशेषले यो वडा छोडेर अन्यन्त्रै बसोबास, अन्यन्त्रै तपाईँको बालबच्चा पढाउनको लागि होस् या जागिरको सिलसिलामा गएको भए पनि आज यो कार्यक्रममा यहाँहरू सबैजना उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिन यहाँ आइदिनु भएकोमा, यहाँ उपस्थित हुनु भएकोमा म यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको सफलताको शुभकामना र यहाँहरूको यो सोनाम ल्होसारको यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो सानो मन्तव्य अन्त गर्छु। हस्, धन्यवाद।
शुभकामना मन्तव्यको लागि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु आजको यस कार्यक्रमका अतिथि समाजसेवी हिरा पौडेलज्यूलाई।
आज यस ल्होसार कार्यक्रम धुमधामका साथ मनाइरहेर आफ्नो मौलिक पहिचान दिने कामहरू गरिरहेको छ र यस कार्यक्रमलाई पार्टी विशेष नभइकन तामाङ समुदाय विशेष गर्दाखेरि अझ राम्रो हुन्छ र आयोजक कमिटीहरू सांस्कृतिक कार्यक्रमहरू पनि स्थानीय रूपमा स्थानीय कलाकारहरू भएमा अझ राम्रो हुने थियो भन्ने कुरा पनि यहाँहरूलाई सुझाव दिँदै यस ल्होसार कार्यक्रमको शुभकामना दिन चाहन्छु। सफल होस्, शुभकामना, धन्यवाद।
हामी फेरि औपचारिक कार्यक्रमको खण्डतर्फ नै लाग्छौँ। औपचारिक कार्यक्रमको अहिलेको यो सेसनमा म शुभकामना मन्तव्य यहाँ जोड्न चाहन्छु। शुभकामना मन्तव्यको लागि म अहिलेको लागि भने ड्यासमा आमन्त्रण गर्न चाहन्छु तामाङ चलचित्र सङ्घका अध्यक्ष, साथमा तामाङ सुपरस्टार नायक कुमार मोक्तान तामाङज्यूलाई।
दिदीबहिनीहरू सम्पूर्णमा यो 2861 पुख्री ल्होले सम्पूर्णलाई स्वस्थ राखोस्, सुख रहोस् भन्ने कामना सहित लसो फ्याफुल्ला भन्न चाहन्छु। ल्होछार हामी तामाङहरूको विशेष पर्व, यो मनाउँदै आएको पर्व हो। यस पर्वले हाम्रो एकता, हाम्रो सद्भाव र माया प्रेमलाई जगाउने गर्छन् र यो अर्ग्यानिक यो कार्यक्रमलाई म सम्मान गर्न चाहन्छु। विगत लामो समयदेखि यो कार्यक्रमहरूको विषयमा हामी कहाँ मनाउने, कसरी मनाउने भन्ने कुरामा धेरै सङ्घ संस्थाहरू बिचमा धेरै कुराहरू, बहसहरू चल्दै आएको पनि छन् र धेरैभन्दा धेरैको चाहना भनेको आफ्नै गाउँठाउँमा यसरी नै अर्ग्यानिक ल्होछार मनाउने भन्ने उद्देश्य रहिआएको छ र यसै अनुरूप यो पहिलो मेरो ल्होछार शुभकामना यहाँहरू सम्पूर्णलाई म व्यक्त गर्न चाहन्छु। ल्होछारले गएको वर्षमा जे जस्तो भए पनि आउने दिनहरूमा सुख शान्तिमय रहोस् भन्न चाहन्छु र यस ल्होछारको निरन्तर कार्यक्रममा म आउने दिनहरूमा पनि तपाईँहरूसँग शुभकामना आदान प्रदान गर्न आउनेछु भन्ने बाचाका साथ तामाङ चलचित्र सङ्घको संस्थागत र मेरो व्यक्तिगत तर्फबाट ल्होछारलाई ज्याबा डन्बा भन्न चाहन्छु। विशेष आज तपाईँहरू नाच्न गाउन रमाइलो गर्न चाहनुहुन्छ, धेरै कुरा कुनै बेला गरौँला। अहिलेलाई सम्पूर्णलाई फेरि पनि ल्होछारको शुभकामना। लसो फ्याफुल्ला।
शुभकामना मन्तव्यतर्फ नै लाग्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आजको यस कार्यक्रमका विशेष अतिथि समाजसेवी नेकपा एमाले नगर कमिटी अध्यक्ष नकुल थापाज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
यस कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन यहाँ पाल्नु भएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म यो एकदमै यो सोनाम ल्होसार यहाँहरूको चाडपर्व हामी नेपालीहरूको विभिन्न जात जातिहरूको पर्वमा यहाँहरू उपस्थित भएर आफ्नो यो पर्वलाई हर्ष उल्लासका साथ मनाउन हुन यहाँ उपस्थित हुने सम्पूर्णमा म के भन्न चाहन्छु भने यो ल्होसार, यो मञ्जुश्री सम्वत 2861 आजको दिनबाट यहाँहरूको सम्पूर्ण हाम्रो यो लाकुरीमा बसोबास गर्ने र विभिन्न ठाउँमा बसोबास गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको आजबाट यस नयाँ वर्षको यहाँहरूमा शुभकामना दिँदै यहाँहरू पूर्ण रूपमा पछिसम्म यो रमाइलो सांस्कृतिक कार्यक्रमहरू हेरेर आफ्नो पर्वलाई उत्साहपूर्वक मनाउनु हुनेछ भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रमको अन्तिममा हामी छोटो सम्मान कार्यक्रमलाई यहाँनिर जोड्दैछौँ। सम्मान कार्यक्रमको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि महालक्ष्मी नगरपालिकाका नगर प्रमुख हरिगोविन्द श्रेष्ठज्यूलाई म अनुरोध गर्न चाहन्छु यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनका लागि। र सम्मान पत्र रहेको छ तामाङ चलचित्र सङ्घका पूर्व अध्यक्ष, साथमा मैले अघिदेखि अध्यक्ष अध्यक्ष भनिरहेको छु, माफी चाहन्छु। तामाङ चलचित्र सङ्घका पूर्व अध्यक्ष, साथमा थुप्रै तामाङ चलचित्रहरूमा अभिनय समेत गरिसक्नुभएका तामाङ सुपरस्टार कुमार मोक्तानज्यूलाई म यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँको सम्मान पत्रको विवरण यस प्रकार रहेको छ।
मञ्जुश्री सम्वत 2861 डुल सापुख्री ल्हो सोनाम ल्होसार तथा शुभकामना आदान प्रदान कार्यक्रम 2081 को शुभ उपलक्ष्यमा आयोजित सांस्कृतिक कार्यक्रममा नेपालका ख्यातिप्राप्त कलाकार श्री कुमार मोक्तानज्यूले तामाङहरूको भाषा, धर्म र संस्कृति जोगाउन तपाईँको निरन्तर योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि नगर प्रमुख महालक्ष्मी नगरपालिका ललितपुरका श्री हरि गोविन्द श्रेष्ठज्यू, सभापति विजय लामा, श्री विजय लामा, 10 नम्बर वडा अध्यक्ष महालक्ष्मी नगरपालिका ललितपुर, विशिष्ट अतिथि समाजसेवी श्री नकुल थापाज्यू, यसैगरी कार्यक्रम संयोजक बुद्ध तामाङज्यू, समाजसेवी। यो सम्मानपत्र उहाँलाई हस्तान्तरण गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू साथमा कार्यक्रमका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि ललितपुरको महालक्ष्मी नगरपालिकाका नगर प्रमुख हरिगोविन्द श्रेष्ठज्यूलाई म मन्तव्यको लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
सोनाम ल्होसार कार्यक्रमका सभाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिज्यूहरू, जनप्रहरीका सही साहब लगायत सम्पूर्ण सदस्यज्यूहरू, नगर प्रहरीज्यूहरू र डायसमा उपस्थित हुनुभएका विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्नुहुने व्यक्तित्वहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन उपस्थित हुनुभएका तामाङ कलाकार महासङ्घ लगायत सम्पूर्ण तह र तबकामा बस्नुभएका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म महालक्ष्मी नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मञ्जुश्री सम्वत 2861 को नयाँ वर्ष मनाउने क्रममा हामी उपस्थित भएका छौँ र यसरी हामी चाडबाड मनाइरहँदाखेरि मलाई एउटा कुरा के याद आयो भने हामी जहिले पनि एक दिनलाई मात्रै हर्षोल्लास गर्ने काम गर्छौँ। तामाङहरूको बारेमा आज एक दिन मात्र हामीले सोनाम ल्होसार मानेर गर्ने हो भने के हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा म अहिले डायसमा उपस्थित हुनुभएका तामाङ समुदायसँग सम्बन्धित सबै व्यक्तिहरूसँग म अनुरोध गर्न चाहन्छु। र अहिले मैले भर्खर पनि अध्यक्षज्यूसँग सल्लाह गरेँ, तामाङ सङ्ग्रहालय बसेको छ, एक वर्ष मात्र होइन, अहिले यो तामाङ सङ्ग्रहालय खोलिसकेपछि यहाँ तपाईँहरूको वेशभूषादेखि लगायत तपाईँहरूको विभिन्न गतिविधिहरूलाई त्यस ठाउँमा संलग्न गर्नुपर्छ। र हामी एक वर्षको लागि मात्रै 2861 आयो, एक वर्ष हामीले मनायौँ, फेरि 62 आयो फेरि मनायौँ, फेरि 63 भयो फेरि मनायो भन्ने मात्र होइन। अहिले अस्ति एउटा कार्यक्रममा पनि मैले भनेको थिएँ, नेपाल सम्बत भनेर हामी नेवार समुदायहरूको ठुलो जोडतोडका साथ गोवर्धन दिनको पूजा हामी गराउँछौँ अनि एक वर्ष सेलाएर बस्छौँ। अनि विक्रम सम्वत त्यसै छ, इस्वी सम्वत त्यसै छ। अस्ति मात्रै किराँतहरूको एउटा कार्यक्रममा 5068 वर्ष भइसकेको रहेछ, उहाँहरूले पहिलोचोटि मनाउनु भएको रहेछ। मैले यहाँ अनुरोध गर्न खोजेको, अरू कुरा जोड्न खोजेको मात्र के हो भन्दाखेरि तपाईँ हामीले यो मञ्जुश्री सम्वतलाई मानेर जाने हो भने अहिले हामीले प्रदेश सरकारले पनि तामाङ भाषाबाट हामीले नगरपालिका वडा कार्यालयमा नेपाल सरकारसँग पत्राचार गर्ने भनेर घोषणा गरिसकेको अवस्थामा अहिले महालक्ष्मी नगरपालिकाले पनि हामीले यो तामाङ भाषा र नेपाल भाषालाई पनि प्रभाव दिएर हामीले कार्यक्रम सञ्चालन गर्न लागिरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरूको यो कार्यक्रममा अन्तिम समयसम्म बसेर हेर्ने रहर हुँदाहुँदै पनि अहिले फेरि एउटा 3 बजेको कार्यक्रम छ। त्यसो भएको हुनाले हामीले यहाँहरूको जुन कार्यक्रममा अन्तिम समयसम्म बसेर हेर्न नसक्ने, समय दिन नसक्ने भएको हुनाले म नगरपालिकाको तर्फबाट न आफ्नो व्यक्तिगत तर्फबाट क्षमा याच्न चाहन्छु। तपाईँ यो जुन मञ्जुश्री सम्वत 2861 को मनाइरहँदाखेरि तपाईँहरूले अहिले जुन बेलुकासम्म नाचगाच गर्नुहुनेछ र तपाईँहरूको साथमा सधैँभरि नगरपालिका रहिरहनेछ। मैले अहिले भर्खर वडा अध्यक्ष 10 नम्बर वडा अध्यक्ष आजको सभापतिसँग मैले सल्लाह गरेँ। त्यो अघि पहिलो नाच्ने नम्रता बहिनीको समस्या छ भन्ने कुरा आएको हुनाले नेपाल सरकारबाट दिने सुविधा जे जति छ त्यसबाहेक पनि म नम्रता बहिनीलाई नगरपालिकाको तर्फबाट 25,000 रुपियाँ वडा कार्यालय मार्फत सहयोग गर्ने वचनबद्धता व्यक्त गर्दै आजको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हामी औपचारिक कार्यक्रमलाई बिट मार्ने तयारीमा छौँ। यसपछि अनौपचारिक कार्यक्रम हुनेछ, नाचगानको कार्यक्रम हुनेछ। कम्मर कसेर तयारी रहनुहोला भन्दै आजको यस कार्यक्रमलाई भने अहिलेको यो औपचारिक सेसनलाई यही विसर्जन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका सभा अध्यक्ष, वडा नम्बर 10 का अध्यक्ष विजय लामाज्यूलाई म ड्यासमा आमन्त्रण गर्दै म कार्यक्रम सञ्चालिका मिक्साङ वाइबा तामाङ एकैछिनको लागि ओझेल हुन चाहन्छु। लासो फ्याफुल्ला।
आज हामी महालक्ष्मी नगरपालिका वडा नम्बर 10 द्वारा आयोजित मञ्जुश्री सम्वत 2861 डुक ल्हो सोनाम ल्होछार सर वर्षको पावन अवसरमा आयोजित यस कार्यक्रमका प्रमुख अतिथि महालक्ष्मी नगरपालिकाका श्रद्धेय नगर प्रमुख आदरणीय हरिगोविन्द श्रेष्ठज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने वडा नम्बर 1 का वडा अध्यक्ष छिरिङ लामाज्यू, वडा नम्बर 8 का वडा अध्यक्ष विश्वराज श्रेष्ठज्यू, वडा नम्बर 9 का वडा अध्यक्ष जयकृष्ण बोगडीज्यू, समाजसेवी एवं राजनीतिक व्यक्ति नकुल थापाज्यू, यस वडा नम्बर 10 का वडा सदस्य राजेन्द्र मिश्रज्यू, वीरमान तामाङ, सीता विक, जुनमाया तामाङ र सम्पूर्ण यस वडामा मौजुदा सक्रिय राजनीतिक दलका प्रतिनिधि एवं अध्यक्षज्यूहरू, पत्रकार मित्र हाम्रो जीवी लामाज्यू, हामी तामाङ समुदायहरूको कला संस्कृति र हामी को हो, कसरी चल्छ भन्ने कुराहरू कलाको माध्यमबाट देखाएर एकदम चर्चित बनाउनुहुने ख्यातिप्राप्त कलाकार कुमार मोक्तानज्यू लगायत उहाँको टिम यस कार्यक्रमलाई सुरक्षा दिनका लागि सुरक्षाको तर्फबाट पाल्नुहुने प्रहरी प्रभाग लाकुरी भन्ज्याङका सैसाब कृष्ण बहादुर तामाङ लगायत उहाँको टिम, हाम्रो नगर प्रहरीका सैसाब लगायत उहाँको टिम यस सोनाम ल्होछारलाई भव्य एवं सभ्य रूपमा सफल बनाउनका लागि विभिन्न ठाउँबाट पाल्नुहुने कलाकर्मी साथीहरू र यस वडाका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र छिमेकी जिल्ला पनौती नगरपालिका वडा नम्बर 1 बाट पाल्नुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई साथै यस प्राङ्गणमा भव्य रूपमा सफल बनाउनका लागि पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई महालक्ष्मी नगरपालिका वडा नम्बर 10 को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट, यो आयोजक समितिको तर्फबाट हार्दिक नमस्कार, लासो फ्याफुल्ला। साथसाथै यस पावन अवसरमा यहाँहरूको स्वास्थ्य दीर्घायु होस्, सुस्वास्थ्य एवं प्रगतिको हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु। अघिल्लो वक्ताज्यूहरूले भन्नुभएको जस्तै हामी तामाङ समुदायहरूको महान पर्वको रूपमा हामीले मनाउँदै गर्दा यस पर्वले हामीलाई कस्तो सिकाइ सिकाइरहेको छ त भन्ने कुराहरू सम्पूर्णलाई जानकार छ। तथापि पनि हामीले एक वर्षमा एक दिन मात्रै मनाउने गरेका छौँ। अब हामीले के गर्नुपर्छ भने प्रत्येक घर घरमा, अघि हाम्रो ख्यातिप्राप्त कलाकार कुमार मोक्तानज्यूले भन्नुभएको थियो, यो कन्ट्रोभर्सी थियो हाम्रो यो ल्होछार भनेको कहाँ मनाउने, कसले मनाउने, किन मनाउने भन्ने कुराहरू। तर आज यही कन्ट्रोभर्सीका बावजुद पनि आज हामीले महालक्ष्मी नगरपालिका वडा नम्बर 10 सम्म आइपुग्दा हामीले विधिवत रूपमा प्रत्येक वर्ष महालक्ष्मी नगरपालिका वडा नम्बर 10 ले केही रकम विनियोजन गरेर यसरी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छौँ। नत्र हो भने तामाङ समुदायहरूको ल्होछार जहिले पनि केन्द्रीय ठाउँमा मात्रै गर्नुपर्छ, त्यही टुँडिखेलमा मात्रै गर्नुपर्छ, केही नेताहरूलाई ल्याएर भाषण मात्रै गराउनुपर्छ भन्ने विद्यमान अवस्थामा अहिले हामी यहाँसम्म आइपुग्दा हामी कम्तीमा यो 4 भन्ज्याङको तामाङ समुदाय लगायत हामीलाई माया गर्ने अन्य कास्टहरूले पनि यस कार्यक्रमलाई महत्त्व दिएर आजको दिनमा यस्तो विभिन्न कलाकर्मीहरूलाई ल्याएर नाचगान लगायत हामी मिठो खानेकुराको सुरुवात त हामीले गऱ्यौँ नि, यो हाम्रो सबल पक्ष हो। त्यसले गर्दा यो सबल पक्षलाई निरन्तर रूपमा अझ बढावा दिनको लागि फेरि पनि प्रत्येक तामाङ समुदायका प्रत्येक तामाङ आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी हामीभन्दा जानकार, हामीभन्दा आउने पिँढीलाई सिकाउनुपर्छ र गर्दै जानुपर्छ भन्ने कुराहरू मेरो अनुरोध रहन्छ। महालक्ष्मी नगरपालिका वडा नम्बर 10 को अनुरोध रहन्छ।
हामीले यसो भन्दै गर्दा चाहिँ हामीले विकास चाहेको छौँ। यो नेपालमा विकास, समृद्धि र सुशासन चाहेको छ। विकास, समृद्धि र सुशासन भनेको फेरि पनि नेपालमा विभिन्न जात जाति कला संस्कृतिको विविधता रहेको देश भएको हुनाले यसको माध्यमबाट हामीले आयमूलक कार्यक्रमहरू गर्नु छ, पर्यटन प्रवर्धन गर्नु छ। पर्यटन प्रवर्धन भनेको कस्तो हो भने विभिन्न ठाउँमा हामीले होटल व्यवसाय गर्छौँ, इको टुरिज्म मार्फत चाहिँ होमस्टेहरू सञ्चालन गर्छौँ। यसकै माध्यमबाट चाहिँ फेरि हाम्रो तामाङ समुदायहरूको कला कौशल र कल्चरलाई देखाएर केही कमाउने ठाउँहरूमा पनि हामीले पुर्याउनु छ। त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण कार्यक्रमले महत्त्वपूर्ण पक्कै पनि कडीहरू देखाउँदै मार्गनिर्देश गर्दै जानेछ भन्ने कुरा पनि हामीले वडा नम्बर 10 ले विश्वास लिएको छु। हामीले भनेको छौँ प्रत्येक वर्ष यो कार्यक्रम गर्दै आइरहेको छौँ। यो कार्यक्रमले अहिले मैले अघिल्लो भनेको जस्तो मात्र नभएर हामीले विभिन्न कलाकर्मीहरूको चिनजान, हामीहरू क्षमता अभिवृद्धिहरूको कार्यक्रमहरू, हाम्रो यहाँको मौलिक नाचहरू देखाउने हामीले भनेका छौँ। आम जनसमुदायलाई अब हामी पछि पर्दैनौँ, तामाङ समुदायहरू पछि छैन। तामाङको छोराछोरीसँग कला धेरै छन् तर प्रस्फुटन गराउने ठाउँ मात्रै नभएको भन्ने कुराहरू छ। अब त्यस्तो कुराहरूबाट हजुरहरू चिन्ता लिनु पर्दैन, पिर लिनु पर्दैन, किनभने तपाईँहरूले नै हामीलाई विश्वास गरेर यस्ता कार्यहरू गर्न सक्छ, क्षमतावान मान्छेहरूलाई पठाउनुपर्छ भनेर हामीलाई निर्वाचित गराएर पठाइसक्नु भएको छ। त्यसले गर्दा हामीले क्रमिक रूपमा, क्रमानुगत रूपमा यस्तो विकासको कार्यहरू पनि गर्दैछौँ र कला संस्कृतिको यस्तो महत्त्वपूर्ण कार्यक्रमहरू पनि हामी प्रत्येक कार्यक्रमहरू एकदम विधिवत रूपमा गरिरहेछौँ। यस्तो कार्यहरू गर्नको लागि तपाईँहरूकै श्रेय, तपाईँहरूलाई नै श्रेय जान्छ, तपाईँको प्रेरणाले गर्दा हामी गरिरहेछौँ भन्ने कुराहरू राख्दै सोनाम ल्होछार डुक ल्हो सर्प वर्षको पावन अवसरमा यस कार्यक्रम आयोजना गर्दै गर्दा महत्त्वपूर्ण भूमिका समायोजन गरिदिनु हुने हाम्रो बुद्ध भाइ र उहाँको सम्पूर्ण टिमलाई म एकदम अन्तर हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले बजेट एलोकेट गऱ्यौँ र हामीले कार्यक्रम बनायौँ, तर यस्तो महत्त्वपूर्ण कार्यक्रमको संयोजन गरेर आम जनसमुदायलाई बोलाउने कार्य र यस्तो कार्यहरू गर्नको लागि मैले र हाम्रो टिमले उहाँलाई र उहाँको टिमलाई जिम्मा लगाइदियौँ। उहाँले कुनै पनि कसर बाँकी नराखेर यस्तो बृहत् कार्यक्रम गराइदिनु भएकोमा उहाँलाई विशेष धन्यवाद दिँदै यस्तो कार्यक्रम प्रत्येक वर्ष हामीले गर्दै गर्दा यहाँ मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा अरू जिल्लाहरूमा अन्य ठाउँमा पनि तामाङ समुदाय बसेको वडा नम्बर 10 मा बृहत् ल्होछार कार्यक्रम कस्तो भयो भनेर प्रचार प्रसार गरिदिनु हुने हाम्रो जीवी लामा प्रत्येक वर्ष हामीलाई सहयोग गरेर आउनुहुन्छ। उहाँको पोजिटिभ I भन्ने मिडिया छ, उहाँ मिडिया मार्फत हाम्रो यो वडाको भए गरेको जति पनि गतिविधि उहाँले विभिन्न माध्यमबाट चाहिँ प्रचार प्रसार र सम्प्रेषण गरिदिनु भएकोमा हाम्रो जीवी लामालाई पनि विशेष धन्यवाद दिँदै र यो तपाईँहरूको महत्त्वपूर्ण समय आजको दिनलाई छुट्याएर आउनु भएकोमा मेरा आदरणीय तमाम आमा तथा दिदीबहिनी सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो औपचारिक कार्यक्रम अब फेरि मेयर साहबहरूको र हाम्रो अर्को ठाउँमा कार्यक्रम भएको हुनाले 3 बजे त्यहाँ पुग्नुपर्ने, त्यसले गर्दाखेरि चाहिँ हामीले यो औपचारिक कार्यक्रम मात्रै हो है, फेरि औपचारिक कार्यक्रम मात्रै हामी यहाँ बिट मार्छौँ। अब हाम्रो बृहत् सांस्कृतिक कार्यक्रम ख्यातिप्राप्त कलाकारहरूले, हास्य व्यङ्ग्य कलाकारहरूले, तामाङ समुदायबाट चाहिँ यस्तो रूपमा चाहिँ प्रस्फुटित भएको कलाकारहरूले बेजोड प्रस्तुति यही नै ठाउँमा दिने हुनेछ। तपाईँ सम्पूर्ण तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई धैर्य धारणा गरिदिनु हुनको लागि अनुरोध गर्दै औपचारिक कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दै अनौपचारिक कार्यक्रमलाई फेरि सुरु गरिदिनु हुनका लागि हाम्रो उद्घोषक बहिनीलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।